भिडसँग। यो भिड अहिले भर्खरै केही बेरपछि एउटा कसैले मेरा बारेमा गलत सूचना हालिदियो भने तुरन्तै खत्तम रहेछ भनेर डिसलाइक गर्ने भिड पनि बन्न सक्छ। मलाई थाहा छ र मैले बताएको छु, मैले आफ्नो पेसामा रहन्जेलसम्म कहीँ कतै एउटा पनि बेइमानी गरेको छैन, कसैको ल्वाङ पनि खाएको छैन। मैले यदि त्यो कसैले प्रमाणित गर्छ भने, यदि मैले आफ्नो पेसामा रहँदा नै विभिन्न कारणबाट चुनौतीका साथ भएको छु कि मैले आफ्नो पेसालाई बदनाम गरेर कसैसँग नाजायज फाइदा लिएर कुनै काम गरेको रहेछु भने तपाईँ संसारको जुनसुकै कुनामा हुनुहुन्छ त्यहाँबाट तपाईँलाई आफ्नै पैसामा बिजनेस क्लासको टिकट काटिदिएर स्टुडियोलाई ल्याएर अगाडि फेस टु फेस आँखामा आँखा जुधाएर म कुरा गर्नेछु, आउनुहोस् भनेर मैले बारम्बार आह्वान गरेको छु। अहिले म त्यस्तो पेसामा छैन। मैले संचार माध्यम छोडिसकेको छु, विश्राम लिएको छु, संचार माध्यमबाट म बाहिर गएको छु। म बाहिर निस्किन नपाउँदै केही मानिसहरू सल्लाएका छन्, विभिन्न आरोप र मिथ्या सूचनाहरूको प्रवाह गर्न त्यस्तो कारखाना खोलेर लागेका छन्। मलाई डर अलिकति छ कि त्यस्ता कारखानाबाट निस्किएका उत्पादनहरू, त्यस्ता कारखानाबाट निस्किएका नक्कली उत्पादनहरूले कहीँ कतै तपाईँ यो पनि त्यही ब्याङ्कको मुला त होइन भनेर तपाईँले अविश्वास गर्नुहुन्छ कि भन्ने मलाई पिर अलिकति छ। तर जो कोही मानिससँग मेरा विरुद्ध मेरो जीवनमा मैले कुनै नाजायज फाइदा लिएको, आफ्नो पेसालाई बदनाम गराएको कुनै पनि प्रमाण छ भने मैले त्यो मञ्च छोडेर केही फरक पर्दैन। म बाँचुन्जेल म जहाँ हुन्छु त्यहीँ उभिएर सप्रमाण उभियोस्, म जिन्दगीभरि उसको नोकरी गरेर आफ्नो बाँकी जीवन बिताउनेछु। यो चुनौती सबैभन्दा उच्च तहमा पुर्याउँदा देशको मान्छे प्रधानमन्त्रीसम्म बन्छ रे। म त्यो सपना देख्न हिचकिचाउने मान्छे होइन। त्यतिखेर पनि मेरो चुनौती यही रहनेछ, त्यतिखेर पनि मेरो चुनौती यही रहनेको, गलत फाइदा लिएको, आफ्नो पेसाको मर्यादा उल्लङ्घन गरेको, व्यावसायिकताभन्दा बाहिर गएको कुनै पनि प्रमाण मलाई आर्यघाटमा लड्नुभन्दा अगाडिसँग छ भने पनि ल्याउनु होला, म त्यसको सामना गर्न तयार छु। Face to face, right in front of me, बाहिरबाट लुकेर छतमा नाम हालेर संसारको कुनै गल्लीमा कुनामा लुकेर बसेर डराएर नाम फेरेर होइन, आँखामा आँखा जुधाएर अगाडि फेस टु फेस, सामने सामने, आमने सामने त्यो हिम्मत छातीमा बोकेर यो देश बदल्छु भनेर युद्धमा निस्किएको हुँ। यस्तो युद्ध जहाँ रगतको एउटा थोपो पनि चुहिने छैन। म विश्वास गर्न चाहन्छु तपाईँहरूलाई। उपस्थित आदरणीय दाजुभाइ दिदीबहिनीहरू, फेरि पनि कुरा भिडकै आउँछ। धेरै मानिसले हामीलाई गिज्याउने गरेका छन् कि यो भिड तपाईँलाई हेर्न आएको भिड हो, एउटा फोटो खिच्न पाए हुन्थ्यो भनेर आएको भिड हो। त्यो तपाईँहरूमाथि गरेको अवमूल्यन हो। उसले तपाईँलाई आफ्नो भोटमा गनेको छ। कसैले भनिरहेको छ कि त्यहाँको एक समुदाय यहाँ छन्, यी मेरा मान्छे हुन्, यिनले मैले जे भन्यो त्यही गर्छन्, यिनले मैले जहाँ भन्यो त्यहीँ भोट हाल्छन्, यिनले आँखा बन्द गर्छन् त्यहीँ भोट हाल्छन्, यिनलाई अलिअलि पैसा दिए हुन्छ, अलिअलि खाना दिए हुन्छ भनेर तपाईँको भोटको डिलिङ कुनै होटलको एउटा कुनामा कोठामा बसेर भइरहेको हुन सक्दछ। र सम्भवतः तपाईँको नाममा यो भोट मेरो हो, यो भोट मैले जहाँ भन्यो त्यहीँ हाल्ने भोट हो भनेर तपाईँको नाममा कसैले पैसा खाइसकेको पनि हुनसक्छ। अब त्यसले खाएको पैसा रगत छाड्ने गरी निकाल्ने काम तपाईँले चुनावमा गर्नुपर्नेछ, घन्टीमा भोट हालेर। र धेरैको डर कि सबै उस्तै हुन्, यस्तै तातो तातो भाषण गर्छन् र सत्तामा पुगेपछि फेरिन्छन्, चिल्ला हुन्छन्, जनतालाई गरेको बाचा बिर्सन्छन् भन्ने लागेको होला। मैले बताएको छु, जो कोहीले पनि यो दलमा गएर जो कोहीले पनि त्यस्तो क्रियाकलाप गरेको छ भने हामीले जनगुनासो सुन्ने संयन्त्र 24 घण्टा सुन्ने संयन्त्र सुरु गर्नेछौँ। जब हामीले हाम्रो सरकार अगाडि बढाउनेछौँ अथवा हामी सरकारको प्रतिनिधित्व गर्नेछौँ, नागरिकको गुनासो सुन्न सकिने व्यवस्था बनाउनेछौँ। सिंहदरबारको त्यो ठुलो गेट जहाँ आम नागरिक छिर्न पाउँदैनन्, त्यो गेटमा मेरो आँखा परेको छ, त्यो गेट नागरिकका लागि खुला गर्नेछौँ। ताकि हिजो यही चोकमा चप्पल पड्काउँदै चियाको उधारो तिर्न नसकेको नेता झन्डा हल्लाउँदै सेल्युट खाएर छिर्ने सिंहदरबारमा त्यहीँको जनतालाई छिर्न नदिनेहरूलाई राख्न सकिँदैन। म यो बाचा तपाईँहरूलाई गर्न चाहन्छु।
म सञ्चारकर्मी पनि हुँ, सञ्चार माध्यममा पनि छु। धेरै नेताहरूले आफ्नै सञ्चार माध्यम खोलेका छन्। कैयौँ नेताहरूको आफ्नै दुईटा, चारवटा, पाँचवटा अनलाइन पनि छन्। कैयौँ सञ्चारकर्मी साथीहरू सम्भवतः आफ्नो जीवनयापनको समस्या परेर होला। कैयौँ भ्रष्ट भएका समेत भ्रष्ट प्रमाणित भएका नेताहरूलाई पनि सञ्चारकर्मीका रूपमा सहयोग गर्न बाध्य हुनुहुन्छ। मेरो उहाँहरूप्रति आपत्ति छैन। मेरो कुनै सञ्चार माध्यम आफ्नो छैन, भएको एउटा पनि छोडेर आएको छु र मैले आफूले छोडेको सञ्चार माध्यमका सहकर्मी साथीहरूलाई भनेको छु, तपाईँहरूले मेरो तारिफ गर्नुपर्ने, मलाई उठाउनुपर्ने, मलाई बोक्नुपर्ने कुनै बाध्यता छ भन्ने नसोच्नुहोला। तपाईँले मेरो समर्थन कहिल्यै गर्नुपर्ने छैन। बरु मैले गलत गरेँ भने सबैभन्दा ठुलो स्वरमा मेरो विरोध गर्नुहोला भनेर आफू कुनै दिन सम्बद्ध सञ्चार माध्यमलाई भनेको छु। अनि यदि हामी सरकारमा गयौँ भने सरकारले मुखपत्र बनाएको आफ्नो तारिफ गर्नका लागि राखेको रेडियो नेपाल, नेपाल टेलिभिजन, गोर्खापत्रलाई पब्लिक प्राइभेट कम्पनीमा लिएर आउनेछौँ र सरकारको मुखपत्र बनाउने छैनौँ। त्यसको काम सरकारलाई खबरदारी गर्ने मात्र हुनेछ। यदि कसैले सरकारको तारिफमा, झुटो तारिफमा त्यसको प्रकाशन प्रसारण गर्यो भने हामी कारवाही गर्नेछौँ र सरकारको मुखपत्र र सरकारको होमा हो मिलाउने सरकारी सञ्चार माध्यम यो देशलाई चाहिँदैन, हामीलाई चाहिँदैन। यो पूर्व सञ्चारकर्मी भएका नाताले मैले यो क्षेत्रको बारेमा अलिकति यो भन्नै पर्ने थियो। र उपस्थित आदरणीय दाजुभाइ दिदीबहिनीहरू, मलाई थाहा छ आज यो उपस्थिति असाध्यै बाक्लो उपस्थिति हो। काहीँ काहीँ जाँदा, ठाउँ ठाउँमा जाँदा साथीहरू चिन्ता गर्नुहुन्छ र भन्नुहुन्छ कतै मानिसहरू थोरै पो आउने हो कि, मान्छे कम हुने पो हो कि, कम मान्छे आएको देखेर खाली सिटहरू हालेर हामीलाई गिजाउँदै फोटोहरू पोस्ट गर्ने, हेर तिमीहरूका मान्छे खोइ त भन्ने पो हुन् कि भन्ने पिर गर्नुहुन्छ साथीहरू। मलाई यो पिर छैन, मलाई यो पीर छैन, मलाई यो पीर रत्तीभर पनि छैन। किनभने जुन किसिमको राजनीतिक दल बनाएर हामी आएका छौँ, एउटा यस्तो दल जहाँ टीका लगाइँदैन, एउटा यस्तो दल जहाँ परिवारवादलाई बन्देज गरिएको छ, परिवारको चङ्गुलबाट दललाई बाहिर निकाल्ने प्रतिबद्धता गरिएको छ, एउटा यस्तो दल जसले प्रारम्भिक चुनाव प्राइमेरी गरेर उम्मेदवारहरू छान्ने छ, खल्तीबाट टीका लगाएर छान्ने छैन, एउटा यस्तो दल जहाँ केन्द्रीय समितिको निर्णय साधारण सदस्यहरूको बहुमतले उल्ट्याउन सक्नेछ, एउटा यस्तो दल जसले 21औं शताब्दीको डिजिटल डेमोक्रेसीलाई प्र्याक्टिस गरेको छ, एउटा यस्तो दल जसले एकै कार्यकालमा दुई कार्यकाल, एउटै पदमा दुई कार्यकाल भन्दा बढी कसैलाई राख्ने परिकल्पना गरेको छैन। यो दल आगामी पुस्ताका लागि हो, मेरो लागि होइन। म दल सुरु गर्दाका बखतमा भएका कारणले अहिले म यो दलको सभापति भएको छु संस्थापकका रूपमा, तर मैले फेरि उम्मेदवारी दिएर निर्वाचित हुनुपर्दछ र मसँग निर्वाचन दलभित्र निर्वाचनमा उठेर राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति बन्ने हक यो देशको कुना काप्चामा रहेका हरेक नागरिकलाई छ। जो पनि मसँग उठ्न पाउने व्यवस्था हामीले गरेका छौँ र हाम्रो दलभित्र हाम्रो आन्तरिक लोकतन्त्रलाई मजबुत बनाउन हामीले दलभित्र रहेका सदस्यहरूले भोट गर्ने सिस्टम राखेका छौँ, जुन एउटा पूर्ण प्रजातान्त्रिक सिस्टम हामीले राखेका छौँ। र विशेष गरी विदेशमा रहनुभएका ऊर्जावान दाजुभाइ दिदीबहिनीहरूको ठुलो जमात